दाइ जोर्जो पुल जानुहुन्छ?
तपाईँले मेरो एउटा कुनै काम गरिदिनु हो भने तपाईँले त्यसको पैसा लिनुहुन्छ लिनुहुन्न?
देखाएको जग्गाको रोग। सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै हुनुहुन्छ होला है। अनि त्यसपछि आज फेरि I'm back with another vlog. आज चाहिँ टक्क बिहान बिहान हल्का गुड मर्निङ जस्तै टाइपको भएको छ है। लाइक मर्निङ त अब सधैँ गुडै हुन्छ होइन, तर कसै कसैको कहिले ब्याड मर्निङ हुन्छ, कसैको गाली खाएर अनि कहिले के भएर। सो मेरो चाहिँ आज त्यस्तो केही भएन है। सो आज हल्का मुड पनि ठिक छ। सो आज म चाहिँ एउटा प्र्याङ्क हान्ने विचारमा छु है गाइस। प्र्याङ्क, अस्तिको प्र्याङ्क धेरैले मन पराइदिनु भएको थियो है, अनि पार्ट टू चाहियो पार्ट टू चाहियो भन्दै हुनुहुन्थ्यो। So I am back with another prank. आज चाहिँ म के प्र्याङ्क हान्न जाँदैछु भने पब्जी प्र्याङ्क हान्नु पऱ्यो है गाइस। टक्क लाएर होइन पब्जीको प्र्याङ्क हान्ने सोचिरहेको छु। पहिला म एक लट क्याफे जान्छु, अनि त्यसपछि चिया खाएर हिँड्छु, निस्किन्छु, अनि प्र्याङ्क हान्न थाल्छु है त गाइस। सो अब चाहिँ इन्जोय the prank है त। भाइ सुन न, एडब्लुएम छ यहाँ? एडब्लुएम देखाएको छैन यता? एडब्लुएम कार 98 M24 देखाएको छैन? छ्या, एमओ थियो क्या मसँग, अनि त्यसपछि एडब्लुएम कार 98 कहाँ छ? अनि सुन त, ब्लू जोन आउनु लाग्यो होइन, प्ले के सेफ जोनभित्र छिरिहाल है। अहिले यहाँ स्मोक ग्रेनेडहरू फालेर पुरै मान्छेहरू गइरहेको, तिमी पनि बस नि फेरि सेफमा। बरु पसल ससल बन्द गरेर मसँग हिँड, प्ले जोनतिर हिँड।
किन?
हँ, थाहा छैन कहाँ बस्छौ त?
म यहाँ बस्दिनँ। मेरो यो पसल होइन भने म एकछिन त्यो खाना खाएको छ अनि
ए हो, घर गइहाल है, पसल ससल बन्द गरेर। अहिले मान्छेहरू आइरह, इनिमीहरू आइरह, टक्क लगाएर फेरि लग्दै ल। म जान लाग्यो, तिमी पनि जाने हो सेफ जोनतिर? नजाने? ल ल ल, म गइहालेँ। आन्टी लेभल 3को ब्याग देखाउनु न, लेभल 3को ब्याग देखाउनु न।
लेभल 3 केटी केटा
अँ केटा केटा केटाकेटी दुवैको हुन्छ नि लेभल 3 ब्याग कि। ठुलो ठुलो ठुलो। ए लेभल 2को भइहाल्यो नि, लेभल 3को छैन?
फ्री पनि हुन्छ यो।
3 होइन नि यो, लेभल 2को। मेरो त्यो सामानै अट्दैन क्या, एमोहरू अनि पेन किलर सेन किलर यिनीहरू अट्दैन, अलिक ठुलो हुन्छ क्या भक्कु छैन। म छिटो छिटो गइहाल्नु पर्ने थियो। ए यो होइन, यसो ठ्याक्क बोकेर हिँड्ने हुन्छ नि, टक्क ग्रेनेड सेनेड बोकेर हिँड्नु हुन्छ नि।
फेरि पछाडि
यो होइन हजुर, ट्रेकिङ ब्याग टाइपमा होइन, त्यो ठ्याक्क सामानहरू बोक्नु मिल्छ नि।
ट्रेकिङ ब्याग टाइपमा, ट्रेकिङ ब्याग टाइपमा
लेभल 3को क्या छैन?
सामानै
लेभल 3को भेट छ त? त्यो पनि छैन? ए ल ल ल, दाइ जोर्जो पुल जानुहुन्छ? जोर्जो पुल
जोर्जा पुल कहाँ हो?
हजुर। ए अगाडि त्यो पोचिन्की, पोचिन्की
कुन ठाउँ?
गट्काबाट अलिक साइडमा छ नि, गट्काबाट अलिक साइडमा छ नि,
कहाँबाट? गड्खा?
गट्का के गट्का।
कुन ठाउँ त क्या मैले बुझेँ।
त्यो म्याप छैन तपाईँसँग?
जानुपर्ने कुन ठाउँ भन्नु न।
त्यो म जानुपर्ने चाहिँ पोचिन्की हो क्या, जोन त्यहाँ परेको क्या, सेफ जोन,
जाऊँ।
सेफ जोन क्या, सेफ जोन।
कुन ठाउँ क्या, कुन एरिया?
त्यो अब ठ्याक्क म्याप ठ्याक्क वरिपरि पोचिन्कीको साइडमा एउटा सानो घरहरू छ क्या, यस्तै यस्तै घर छ होइन पोचिन्की।
होइन होइन, वरिपरि के छ त्यो ठाउँको नाम त होला नि त। कोचिङ हो। यहाँ कति टाढो छ भन्नु त?
यहाँबाट लगभग धेरै टाढा छैन होला, गाडीमा गयो भने त एकछिनै पुग्छ।
कति कति छ?
अब त्यहाँबाट हेर्दाखेरि त एकछिनमै पुग्थ्यो। म फेरि छिटछिट जानुपर्ने, पेट्रोलै सक्यो क्या मेरोमा, पेट्रोल सकेर तनाव भयो।
तपाईँ भन्नु एरिया बुझिनु त।
ए साथीहरू फेरि उहाँ पुगिसक्यो, सेफ जोनमा पुगिसक्यो, म चाहिँ अब ब्लू जोन आउनु लाग्यो क्या, त्यही भएर।
कोचिङमा भनेर कहाँ हो त?
हजुर
कुन ठाउँ त मैले ठाउँै बुझिनँ क्या।
आन्टी पेन किलर छ त? छैन? इनर्जी ड्रिङ्क, इनर्जी ड्रिङ्क त्यो लाइफ कम भएको बेला खान्छ नि, एउटा पेन किलरको बट्टा यत्रो यत्रो हुन्छ, यसरी खान्छ नि।
ऊ त्यहाँ छ कि रक्सी पसलमा एनर्जी ड्रिङ्क त्यहाँ रक्सी पसलमा त्यो एनर्जी ड्रिङ्क त्यहाँ हुन्छ कि भनेको
कता त्यहाँ? हजुर रक्सी पसलमा। ए हो, पेन किलर नि त्यहीँ पाउँछ।
मेडिकलमा होइन।
सो आजको प्र्याङ्क यहीँ सकाउनु पर्ला है। अब कति ठाउँमा क्यामेरा बिहाइन्ड the camera त यति गाली खाएको छु नि मैले है। अब अरू प्र्याङ्क अलिक पछि गर्नु पर्ला। मेरो अब प्र्याङ्क च्यानल भएको भए अहिले दिनभरि हानिदिन्थेँ, अब मोटो भ्लग च्यानल हो नि त, त्यही भएर यसो तपाईँहरूलाई इन्टरटेन गराउन कहिलेकाहीँ यस्तो प्र्याङ्क पनि दिइरहन्छु है। टक्क लाएर कति मोटो भ्लग गर्नु होइन, टक्क लाएर प्र्याङ्क स्याङ्क पनि गरिदिउँ न भनेर गरिदिएको हो। अब अरू कन्टेन्टहरू टक्क लाएर धेरै छन् है, धेरै धेरै तपाईँहरूलाई इन्टरटेन गराउन। Just I need your support. त्यसपछि त रैलै रैला नि गाइज, के छ र। अब अहिले चाहिँ म बसन्तपुर जान लागेको है। त्यहाँ म्याजिक प्रिन्टबाट एउटा सामान उठाउनु छ, अनि त्यसपछि एउटा साथीलाई नि भेट्छु म त्यहाँ है। अनि बसन्तपुर गएर ट्याक्क लाएर त्यहाँ एनिमेको सामानहरू बबाल बबाल पाउँछ सुनेको थिएँ। बौद्धमा नि छ, म बौद्ध चाहिँ अहिले जान्न है, सिधै बसन्तपुर जान्छु। त्यहाँ साथी पनि छ, मलाई हल्का सजिलो पनि हुन्छ है। ट्याक्क लाएर बसन्तपुरबाट अलिकति नजिकै हो, त्यही भएर नि जान्ला हो। अनि पब्लिक अब प्र्याङ्क गर्दा गर्दा कति बेला त आफैलाई हाँस उठ्ने क्या अब रियाक्सन देखेर होइन। तर के गर्नु, गाह्रो छ नि गाह्रो, हाँसो कन्ट्रोल रोक्नुपर्छ, के गर्नु। यहाँबाट लगौँ भने कारै कार छ यार। सो 100 भन्दा भन्दै 300 क्रस गर्न लाग्यो यार। Thank you so much for that है। यति सानो छोटो समयमा होइन, you guys are showering so much love क्या। I am feeling blessed है त्यसको लागि। टक्क लाएर मेरो पनि यति धेरै यति माया गर्ने सपोर्टरहरू हुनुहुन्छ भनेर म सोचे नै थिइनँ है। Thank you, thank you so much for that. अब त्यही हो, रोड टु 1K है। 1K त्यो सबभन्दा छिटो छिटो पुऱ्याइदिनु होला मेरो च्यानलमा। अनि त्यसपछि त गिभ अवे सिभ अवेहरू भइरहन्छ। म म्याजिक प्रिन्टसँग नि कुरा गर्छु है। अब यदि अब कुरा मिल्यो भने I will be giving you some anime stuff and बाइकको सामानहरू पनि दिनेछु है। अब म प्लान गर्दैछु त्यो पनि है, केटाहरूसँग पनि कुरा गर्दैछु। ट्याक्क लाएर अब नेपालमा अलिकति बढी नै एनिमेहरू अलिक पपुलर हुँदैछ नि त। अनि I am also an anime fan है। त्यस्तो विधि उ त गर्दिनँ, तर पनि मनपर्छ एनिमेहरू होइन। अब एनिमे के होला भनेर सोच्दै हुनुहुन्छ होला, it is an Japanese fiction cartoon है। कार्टुनै त भन्दिनँ, कार्टुन जस्तै लाग्दैन क्या मलाई, जापानिज फिक्सन क्यारेक्टरहरू हुन्छ होइन। अनि त्यसपछि बबाल बबाल लाग्छ क्या मलाई तिनीहरूको चाहिँ। सो त्यही हो, त्यही हो। मेरो इन्ट्रोको त्यो गीत पनि 15 सेकेन्डको लाइन चाहिँ एनिमेबाटै गरेको है, नारुटोबाट, आकात्सुकी टाइपको हो नि त। त्यही भएर सो अब के बोल्नु है धेरै। एकैचोटि अब बसन्तपुरमा भेट्छु तपाईँहरूलाई। यो बाटो त के देखाइरहनु, भिडियो धेरै लामो भयो जस्तो लाग्यो मलाई। टक्क केटाहरूले पनि भनिरहेको थियो 26 मिनट, त्यस्तो भन्दा बरु 15-16 मिनटको राख भन्दै हुनुहुन्थ्यो। सो तपाईँहरूलाई अलिक लामो लाग्छ कि ठिक्क लाग्छ कमेन्ट गरिदिनु होला है। मेरो अब भिडियोहरू अलिक धेरै लामो भयो भने नि हेर्न अल्छी लाग्छ नि त। अनि त्यही सोचेर पनि अब म हल्का अब तपाईँहरू जे भन्नुहुन्छ त्यही गर्छु है। यदि तपाईँलाई लामो लाग्छ भने लामो भयो, अलिकति छोटो गर्नु भन्नुहोस् है।
अब यदि तपाईँहरूलाई ठिकै लाग्छ भने त I will be giving you यति नै टाइमको है। त्यही भएर do comment down below. अब म बसन्तपुर गएर एकैचोटि भेट्छु है त म्याजिक प्रिन्टमा।
A few moments later.
So I finally at Basantapur है। अब बसन्तपुर आइपुग्यो। म्याजिक प्रिन्ट चाहिँ उयो हो है, मैले यहीँ जान्छु, तर एकछिन यहाँ बस्छु, साथीलाई कलसल गर्छु अनि साथीसँग भेटेपछि बल्ल म्याजिक प्रिन्ट छिर्छु है। अहिले चाहिँ म यहाँ पार्किङ खोज्नु पऱ्यो, कहाँ छ पार्किङ। सो म पार्किङ सार्किङ खोजेर साथीलाई भेटेर अनि त्यसपछि फेरि एकचोटि आयो सी है त। सो म चाहिँ अब म्याजिक प्रिन्ट जानु लाग्यो है, ट्याक्क लाएर सामान उठाउन होला। 158 भएछ, ट्याक्क जानु पऱ्यो म्याजिक प्रिन्टबाट। तपाईँहरूले यसो देखाइदिन्छु है म कस्तो कस्तो सामान छ भनेर। यही है म्याजिक प्रिन्ट चाहिँ। दाइले अब मिलाएर दिनुभयो भने त दुइटा उठाइदिन्थ्यो। के छ दाइ, ठ्याक्क अस्तिको उठाइदिनु लाग्यो। ल हे दाइ, हे हाई भनिदिनु न त, हाई भनिदिनु न त। ल तपाईँको यसो म्याजिक प्रिन्टको बारेमा भनिदिनु न त, कति वर्ष भयो खोलेको?
10 वर्ष भयो नि।
10 वर्ष भयो है।
अँ।
ठ्याक्क एनिमेको सामानहरू टक्क लाएर गएर अरू टी सर्ट लुगाहरू बाहेक के के बेच्नुहुन्छ?
सबै छ, एसेसरिजमा पनि स्टिकर के
कस्प्लेयरहरूलाई लाइक कतिसम्म डिस्काउन्ट छ
सबै डिस्काउन्टेड रेटै हो, सबैलाई एउटै रेट हो, कस्प्ले नर्मल सबैलाई एउटै प्राइस हो।
है? यो चाहिँ ठिक लाग्यो है मलाई। अनि ठ्याक्क माडाराहरूको नि अस्ति देखाएको थिएँ मैले, लाइक धेरै जस्तोले यतैबाट लाने रहेछ क्या है, बसन्तपुरबाट।
बसन्तपुर विशाल बजार।
डक्टर स्टोन
यहाँभन्दा विशाल बजारमा बढी छ नि त भेराइटिज।
हो र?
यहाँ त स्टोर सानो छ नि त।
ए तपाईँको यहाँ मात्रै हो कि अरू अन्त लिङ्क पनि छ?
हाम्रो आफ्नै तिनवटा आउटलेट छ नि।
आफ्नै आफ्नै छ है?
अँ, म्याजिक प्रिन्टको तिनवटा आउटलेट।
है गाइज, बब्बाल बब्बाल। नारुटो माडाराको अस्ति हेरेको गइसक्यो क्या, सोल्ड आउट भइसक्यो है।
यहाँ त सोल्ड आउट
सेट दाइ सेट, तनाव भयो नि त।
बाँकी छ, विशाल बजारमा छ।
विशाल बजारमा छ
पाटन रोडमा छ विशाल।
नारुटोको उठाउनु भयो त्यसो भए।
टी सर्टमा त आएको छु नि।
अब मेरो लाइक आकात्सुकीको देखाउनु त, मेरो इन्ट्रोमै आकात्सुकीको छ क्या, इन्ट्रोमा च्यानलको
त्यो ब्लू।
टी सर्टहरू रहेछ। काकासे मलाई स्वेट सर्टबाट चाहिएको थियो, टी सर्टबाट त मैले एउटा त उठाएको थिएँ।
के ब्लूमा हुनु?
हजुर
के ब्लूमा लाउनु?
डार्कमा अहिले चाहिँ म स्वेट सर्टै उठाइदिन्छ किन भन्नु न, बाइकहरू लगाउँदाखेरि पनि हल्का फिट हुन्छ नि यस्तै टाइपमा क्या, हल्का उसमै।
अँ, लुज टाइपमा आउने।
ल म ठ्याक्क अब यहाँबाट म्याजिक प्रिन्टबाट निस्केपछि भेट्छ त तपाईँहरूलाई। सो म चाहिँ भर्खर निस्केँ है बसन्तपुरबाट। अब यस्तो केटाहरूलाई भेट्नु पऱ्यो है, बोलाइरहेको थियो, फोन गरिरहेको थियो। अनि आज म एक्लै हिँडिदिएको क्या, केटाहरू भेट्ने भन्दै थियो, आज त म सट्टै हिँडिदिएको, किनभने अब प्र्याङ्क बनाउनु पनि थियो अनि आफ्नो काम पनि थियो नि त यता बसन्तपुरमा, त्यही भएर हो। अब चाहिँ गएर भेट्नु छ। अनि त्यसपछि म्याजिक प्रिन्टबाट खतरा सस्तोमा दिनुभयो यार मलाई, रिजनेबल प्राइसमा, क्वालिटी पनि राम्रै थियो है। मैले ट्राई गरेर हेरेको थिएँ, राम्रो थियो। सो बौद्ध जान्थेँ पहिला म, सुप्रिम एनिमे स्टोरमा जान्थेँ होइन। अनि लाइक अब झन् झन् बसन्त कस्तो साइडको पारा रहेछ यार, जेब्रा क्रसिङमा छ भनेपछि त एकछिन कुर्नुपर्छ नि, गाह्रो छ नेपालीहरू नि, के गर्नु। फेरि कोही जेब्रा क्रसिङ दिनै काटिदिन्छ, गाह्रो छ। अनि म के भन्दै थिएँ, सुप्रिम एनिमे स्टोरबाट उठाउँथेँ पहिला मैले लुगा है। अनि अब चाहिँ म्याजिक प्रिन्ट देखिरहेको थिएँ होइन, तर मैले नोटिस चाहिँ गरिरहेको थिइनँ है। अनि अस्ति ट्याक्क लाएर साथीले यहाँ म्याजिक प्रिन्टबाट लुगा उठाउने गर, बौद्धतिर कति जान्छ होइन, यताको पनि हेर भनेर यताबाट आउन थालेको।
अनि त्यसपछि अब सजिलो भयो नि त होइन, सजिलो भयो। आज मैले वाटरप्रुफ केस राखेर क्या अलिक ठुल्ठुलो स्वरले बोल्नु पर्ने बेला बोल्नु परिरहेछ क्या, लाइक मान्छेले पनि बाहिर भाइजर बाहिर नि सुन्न होला क्या म बोलेको, केही छैन त्यही पनि होइन। भ्लगिङ गर्न थालेपछि अब मान्छेले के सोध्छ के भन्छ भनेर त्यस्तो मतलब दिनुहुन्न रहेछ क्या। अब पहिला लजाएर बोलिन्थ्यो होइन, अहिले त मतलब लाग्दैन क्या, जसले हेरेर जसले जे भने पनि होइन, बाहिरबाट चाहिँ ट्याक्क लाएर। अब म यहाँबाट बसुन्धरा जान्छु है, टक्क केटाहरूलाई भेट्नु छ। अनि म एकैचोटि अब बसुन्धरा पुगेपछि तपाईँहरूलाई भेट्छु है त। ब्याग म हल्का साइडमा राखिदिन्छु अनि बस्नु न,
ए ल ल, होइन यत्तिकै ठिक छ बाबु, ठिक छ।
होइन हजुरलाई अप्ठ्यारो हुन्छ, मेरो सिट हल्का सानो छ नि त, बस्नु ल। ल
बाबुको यो के राखे यो?
ए यो क्यामेरा हो बुवा,
ए कहाँ पुग्नुहुन्छ?
यो मैले युट्युबमा भ्लग बनाउँछु क्या, पख्नु ल, युट्युबमा भ्लगहरू बनाउँछु क्या, अनि त्यसकै लागि हो।
ए ए ए त्यो हाम्रो यो अन्याय परेको मान्छेको पनि केही बनाइदिनुहुन्छ?
अन्याय परेको हुन्छ नि यसले, अब बाटोतिर अब त्यस्तै अब कसैले अब एक्सिडेन्ट गर्यो होइन, अनि अब आफूले गल्ती गरेको छैन भनेर उनीहरूले अब आफ्नै लिडी झिपी गर्छ नि, हो तिनीहरूलाई अब प्रुफ हो क्या यो चाहिँ, ए होइन यो कसरी भएको रहेछ भनेर यहाँबाट देख्छ क्या।
अँ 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 ए ए ए
अनि यसरी अनि अन्याय परेकोहरूलाई नि हल्का सहयोग हुन्छ क्या यसले।
ए जस्तो तपाईँले मेरो एउटा कुनै काम गरिदिनु हो भने तपाईँले त्यसको पैसा लिनुहुन्छ कि लिनुहुन्न?
हजुर कस्तो के काम भयो
जस्तो मेरो एउटा जग्गा सम्बन्धी अन्याय परेको छ होइन, त्यहाँ वाद विवाद परेको छ कि त्यो जग्गा मेरो छ तर त्यहाँ छैन भनेर त्यहाँको स्थानीय मान्छेहरूले त्यहाँ दलालहरूले पेल्न खोजिरहेको छ।
हजुर? के ए के भएर? ए हजुरलाई ए अनि त्यही भएर अहिले
अँ अनि त्यस्तो यो युट्युबहरूमा मिडियामा एकदम चम्केर गयो भने चाहिँ फेरि न्याय पाइँदो रहेछ के।
हजुर युट्युबहरू न्याय पाउनको लागि युट्युबै हो क्या, टक्क लाएर सेयरहरू गरिदिएपछि न्याय त भयो, तर कानुनले के भन्यो अनि?
अँ अँ कानुनले त म माथि छु नि,
हजुर
कानुनले म आफै माथि छु होइन, तर त्यो कानुनले पनि न्याय खोज दिनलाई मान्दो रहेनछ।
हजुर त्यही त हजुरको ए अँ कुनै
त्यो किनभने त्यो गुन्डाहरूको लागि डराउँदो रहेछ क्या।
ए अनि
जस्तो मैले अस्ति अमिनी लिएर गएँ, अमिनीले जग्गै नाप्न मानेन। किन मानेन भने उसलाई कसले धम्काइदिएछ।
ए ए धम्काइदियो
अँ धम्क्याएछ र अनि जग्गै नापेन, मलाई जस्ता तस्तै छोड्दै हिँड्यो, मेरो पैसा मात्रै गयो कि।
ए हो र?
अनि मैले अमिनीसँग यो पनि सोधेँ, यदि पैसै थियो यथास्थितिमा राख्ने भए त्यो नचाहिने काम किन गरे, मेरो खर्च किन गरे, मेरो मात्रै होइन त्यो अरू पनि खर्च भयो भनेको ऊ बोल्दै बोलेन।
हजुर त्यही ए
अनि मैले एउटा नक्सा निकालेँ फेरि, अनि नक्सा निकालिसकेपछि अनि त्यो दिन मिल्दैन भन्दैछ कि।
ए ए
अनि मैले यो चौकीमा ल्याउनु म त साह्रै अन्याय जस्तो भनिसकेँ। अनि उसले फेरि केही ल्यायो, मलाई दिइरहेको छ त्यो नक्सा।
हजुर ए
अनि छाप लगाइदेऊ न भनेको छाप लाउन त यहाँ हुँदैन कसले
ए हजुरलाई चाहिँ गुन्डाहरूले दबाब दिइरहेछ।
उसलाई पनि ए नत्र त्यसले आफ्नो काम अमिनीको काम भनेर तपाईँको जग्गा यहाँ छ यसरी छ भनेर उसले देखाइदिनु पर्ने हो नि त।
हजुर हजुर
तर त्यसले देखाउन मानेन कि, किनभने उसलाई पनि केही ज्यानको डर छ होला के होला।
ए
फेरि अहिले कस्तो रहेछ भनेदेखि तैँले यो फलाना एरियामा हेर्ने, तैँले यो फलाना एरियामा हेर्ने, उसले यो एरिया हेर्ने भनेर त्यसले भागभन्डा गरे आउँदो रहेछ।
हजुर हजुर हजुर
त्यो एरिया हेर्नेलाई चिनेपछि त गुन्डाहरूले त फर्काइहाल्छ।
अँ
त्यस्तो कमिसन परेको ठाउँ त मालपोतको हाकिमले मान्छे चेन्ज गरेर पठाउनु पऱ्यो नि, अर्को पठाउनु पऱ्यो नि, त्यो गर्दैन के त्यसले।
अँ अँ ए ए ए
मैले त भन्न नि गएको थिएँ फलानाले यसले काम गर्दैन रे, मैले थाहा पाइसकेँ, अर्को अमिनी पठाउनु पर्छ भन्दाखेरि हुन्छ हुन्छ भन्यो, आखिरी त्यही फटा पठाइदियो।
हजुर ए पैसा खाइदियो
आखिरी पैसा पनि खायो, काम पनि भएन।
ए
हेर जग्गा त्यहीँ छ भनेको छ, हामीले अरू बाहिरी प्राइभेट अमिनीहरू पनि लिएर गएको छौँ क्या।
हजुर
तपाईँको जग्गा त्यहाँ छ त्यहाँ छ, तर हामीले भनेर त्यहाँ आधार हुँदैन, सरकारी मान्छे जानुपर्छ।
हजुर
सरकारी मान्छेले लिएर गइसकेपछि तपाईँको यो यसरी गएको छ भने उसको भन्ने काम उसको भन्ने, तपाईँहरू ठाउँ ठाउँमा पुलिसलाई कहाँ कहाँ पत्र पठाउनुपर्छ सबै काम गऱ्यौँ, आखिरी जिल्ला राम।
हजुर
अनि त्यो दिनदेखि म हावा फुटे जस्तो भइसक्यो।
ए
अहिले म भौतिक मेरो
ए डुल्या डुले हुनुहुन्छ त्यही भएन। अनि सरकारहरूले नि केही भनेन, केही पहल गरेन?
सरकारहरू त जम्मै चोरै रहेछ कि। तैँले अब हेर्नु न, एक आना जग्गा बेच्यो भने 20-25 लाख आउने, अनि त्यो पैसा खान पाएपछि त दङ्ग।
हजुर
अब हाम्रै जग्गालाई त्यहाँ राम्रो मूल्य दिने मान्छे आयो भने 10 लाख पर्दो रहेछ आनाको है, त्यो आनाको 10 लाख।
अँ त्यही त
अब हाम्रो त 1 इन्ची जग्गा लग्यो भने नि उसले 2-3 लाख लग्यो त।
अँ
अनि हे भगवान्, जग्गा काहीँ छैन, जग्गा काहीँ पाइँदैन, एउटा घडेरी किनेको जग्गा 4 आना जग्गालाई चाहिँ उनीहरूले किनेर खाइदिइरहेको छ, 3 आना खाइदिइरहेको छ।
अँ
त्यहाँको मान्छे पनि त्यस्तै, त्यहाँको मान्छे दलाली खान पायो भने 5,000 10,000 खान पाएपछि होइन यो हो, होइन यो हो भनिदिँदो रहेछ। हेर्नुहोस् ल हेर्नुहोस्, त्यहाँको टोलको मान्छे पनि त्यस्तो खराब।
ए
अनि किन भने त उसले दलाली भए पहिले खाइसकेको रहेछ।
अँ
हेर्नुहोस् है, तर खाए पनि त उसले सत्यता त छोड्नु नहुने हो नि।
त्यही त, कानुन अब सत्यको जित हुन्छ क्या बुवा, तपाईँ ढुक्क हुनु होइन।
अँ
म युट्युबमा हालिदिन्छु, अनि त्यसपछि अब सेयरहरू बढ्दै गएपछि तपाईँले न्याय त पाउनुहुन्छ होला है।
अँ अँ अँ
हुन्छ बुवा, ल हस् हस् बुवा, राम्रोसँग जानुहोस्।
ल हस्। अब मेरो यस्तो छ कि हेर्नु, मैले आज यही बनाउन गएको हो, मैले बनाएर लिएर आएँ।
हजुर हजुर।
यो
ट्रेस नक्साले देखाएको जग्गाको रोग। ए अनि उनीहरूले चाहिँ आफ्नो हो भनेर दाबी गर्छन् होइन?
गर्छ, आफ्नो हो भनेर दाबी गर्छ। अनि मेरो नमुना नक्सा यसो
अनि हजुर अनि एक्लै हिँडिरहनु भयो छोरा बुहारीहरू?
त्यो अहिले पुस्तक भएर गयो, जग्गा दिइहाल्छ
हजुर
बसिरहेको छ क्या। त्यो यहाँनिर ल्याएर ट्रान्समिटर राखेको छ।
हजुर
अनि यहाँनिर ट्रान्समिटर राखेपछि यिनीहरू ठ्याक्कै यहाँ जग्गा एउटा बाटो यहाँ छ। यहाँनिर राख्ने भए भइहाल्छ, यो सरकारी जग्गा हो होइन।
हजुर।
यहाँ सरकारी जग्गै छैन, यिनीहरूले ल्याएर यो सरकारी जग्गा हो भनेर ल्याएर राखिदियो।
ए
सबभन्दा ठुलो अन्याय भनेको मलाई यो पऱ्यो हो कि यहाँनिर।
ए
अनि यो नदेखाइकन त फिल्ड नहेरिकन तपाईँले के के बनाउँदाखेरि भयो भने जतिको कुरो छ। एक दिन कहिले जाने त फुर्सद मिलाएर
एक दिन हजुर। अँ म हजुर भन्नु न कहिले हुन्छ?
तपाईँको नम्बरै यहाँ लेखिदिन्छु नि, कता लेखिदिनु, यहाँ लेखिदिन्छु हो, ठ्याक्क एक दिन जाउँ है।
हजुर हस् हस् हजुर हस्। सो उहाँ बुवालाई चाहिँ मैले जाममा भेटेको थिएँ क्या अघि, त्यो उतापट्टि नक्सलनेरीको जाममा भेटेको थिएँ। यत्तिकै बसिरहेको थिएँ, बुवाले लिफ्ट माग्दै हिँड्नु भएको रहेछ क्या। अनि मान्छेहरू कसैले लिफ्ट दिन मानेन होइन। अनि त्यसपछि बुवा नि फेरि मै बस्ने ठाउँतिर बस्नु हुँदो रहेछ। अनि त्यसपछि चक्रपथसम्म छोडिदिनु न बाबु भन्नुभयो। अनि त्यसपछि हुन्छ बस्नु, म त्यतै जानु लाग्यो भनेर छोडिदिनु लागेको। बुवालाई अन्यायको भएको रहेछ है। के भएको रहेछ भन्दाखेरि अब बुवाको जुन नक्सा आफ्नो जग्गाको नक्सा देखाउँदाखेरि चाहिँ अब सरकारले चाहिँ सरकारले उताको स्थानीय मान्छेहरूले चाहिँ यो हाम्रो जग्गा हो भनेर उनीहरूले जग्गा मिच्दैछ होइन। अनि त्यसपछि बुवाले चाहिँ धेरै ठाउँ न्यायको लागि खोजी गर्दै जानुभएछ, तर कहीँबाट नि न्याय पाउनु भएन छ क्या। अब प्रेसहरूतिर नि जानुभयो अरे होइन, उनीहरू बुवाको इन्टरभ्यू लिन कोही मानेन अरे। अनि अब गुन्डाहरू लगाइदियो भन्दै हुनुहुन्थ्यो है। अब यस्तो हो क्या, अब बुढो मान्छेहरू छ होइन, अब त्यस्तो गर्न नहुने हो। अब यो जेनेरेसन के भन्ने भन्ने क्या। अब एउटा त बुढो मान्छे हुनुहुन्छ, लिफ्ट दिन नि कोही नमान्ने, धन्न म थिएँ र ठ्याक्क बुवालाई यहीँ घरसम्म छोडिदिएँ है। तर तपाईँहरूलाई पनि अब यस्तै कुनै आपद विपद परेको बेलामा सहयोग गरिदिनु होला है। लिफ्ट बरु के होइन क्या, लिफ्ट त होइन, टक्क लाएर अलिक बुढो मान्छेहरू त्यस्तो हुनुहुन्छ भने चाहिँ लिफ्ट दिनु होला। अब त्यही हो, यो चाहिँ सक्दोसम्म सेयर गरिदिनु है, किनभने अब अन्त कतैबाट न्याय नपायो भने सोसल मिडिया नै एउटा प्लेटफर्म हो क्या न्यायको लागि। So I request you all है, न्याय दिनको लागि। बिचरा हजुरबा हुनुहुन्छ है, अब यस्तो बेलामा नि के अब पैसा खाइरह यार तिनीहरू। ल त्यही हो, अब म घर जान्छु है, अब साथीहरूलाई नि भेट्न जानु छ। एकचोटि म ड्याडीसँग नि कुरा गर्छु बुवाको विषयमा होइन। अनि त्यसपछि I will try my best to give him justice है, किनभने म यतिकै पछाडि त हट्दिनँ। अब भोलि कि पर्सितिर नि बुवाको कामले जान्छु, किनभने बुढा बाजे हुनुहुन्छ होइन, आफ्नै बुवा जस्तो लाग्छ, आफ्नै बुवा बित्नु भए पनि होइन, अब बुवा जस्तै त हो नि होइन। त्यही भएर नि I am trying my best है। अब त्यस्तो लस त केही परेको छैन, त्यही पनि होइन एउटा हजुरहरूले सपोर्ट गर्नुभयो भने त अवश्य he will get justice है। ल।
अब जस्टिस पायो भने त भइहाल्यो, त्यो नै मेरो लागि ठुलो एचिभमेन्ट हो क्या। सो त्यही हो, म अब एकैचोटि अर्को भ्लगमा भेट्छु होला है। अब अहिले चाहिँ हल्का कामहरू गर्नु छ। So see you in next vlog. Peace.